नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटहरू लिएर तपाईहरुको साथमा आउने गर्दछु र आजको भिडियोमा मैले चर्चा गर्दैछु बंगलादेश र भारतको फराकिलो जितले नेपाललाई केही दबाव भएको छ र अङ्क तालिकामा पनि धेरै कुराहरू फेरबदल भइरहेको छ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ र यस कारणले गर्दाखेरि पनि नेपाल फुटबल टिमको सपोर्टको लागि भिडियोलाई एक लाइक गरिदिनु होला। अब बंगलादेश भारतसँग यो एकदमै यी दुवै टिम भने एकदमै बलिया टिम, बलिया प्रतिद्वन्द्वी हुन्। यस कारणले गर्दाखेरि पनि नेपाल फुटबल टिमलाई केही चुनौती हुनेछ। यसको बारेमा आजको भिडियोमा चर्चा गर्नेछु र कस्तो दबाव रहेको छ र कस्तो रणनीति र पोइन्ट्स टेबलमा के भइरहेको छ यसको बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र त्यस्तै गरी भिडियोलाई एक लाइक पनि गरिदिनुहोला। त्यस्तै गरी विभिन्न खेलकुद सम्बन्धी अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। भारतमा जारी साफ अन्डर 20 च्याम्पियनसिपमा बंगलादेशले लगातार तेस्रो जित निकाल्न सफल भएको छ। शुक्रबार माल्दिभ्सलाई 4-1 गोलले हराउँदै बंगलादेशले प्रतियोगितामा लगातार तेस्रो जित निकाल्न सफल भएको हो, जसले पहिलो खेलमा श्रीलङ्कालाई 1-0 र दोस्रो खेलमा भारतलाई 2-1 ले हराएको थियो। बंगलादेशले अब 2 अगस्तमा नेपालको सामना गर्ने भएको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा भएको माल्दिभ्स विरुद्धको खेलमा बंगलादेशले चारवटै गोल पहिलो हाफमा गरेको हो। उसका लागि मिराजुल इस्लामले ह्याट्रिक र रफिकुल इस्लामले एक गोल गर्न सफल भएका थिए। माल्दिभ्सले 53औं मिनेटमा एक गोल फर्कायो। उसका लागि जैन जाफरले गोल गर्न सफल भएका थिए। जारी प्रतियोगितामा माल्दिभ्सको यो पहिलो गोल हो। ऊ पहिलो खेलमा नेपाल विरुद्ध 4-0 पराजित भएको थियो। त्यस्तै अर्को खेलमा भने भारतले श्रीलङ्कालाई 4-0 गोलले हराउन सफल भएको छ। भारतको जितमा पार्थिव सुन्दर गोगाईले 2, हिमांशु जंग्रा र गुरकित सिंहले 1-1 गोल गर्न सफल भए। भारतलाई सुरुवाती अग्रता हिमांशुले दिलाए। उनले 50औं मिनेटमा हेडर मार्फत गोल गर्न सफल भएका थिए। त्यसपछि 69औं मिनेटमा पार्थिवले गोल गर्दै टिमको अग्रता दोब्बर बनाएका थिए। 74 मिनेटमा गुरकिरत सिंहले पेनाल्टी मार्फत गोल गरेका थिए। त्यस्तै इन्जुरी समयमा पार्थिव सिंहले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई 4-0 को फराकिलो जित दिलाउन सफल भएका हुन्। पहिलो हाफमा दुवै टिमले गोल रहित बराबरी खेले। पटक पटक गोलको अवसर सिर्जना गर्दा पनि भारतले त्यसको सदुपयोग भने गर्न सकेको थिएन। श्रीलङ्काले पनि पहिलो हाफमा गोल गर्न केही अवसरहरू प्राप्त गरे पनि गोल गर्न सकेको थिएन। अब यो जितसँगै भारतले फाइनलको सम्भावना जीवितै राखेको छ। उसले अब तेस्रो खेलमा आइतबार नेपालको सामना गर्ने तालिका छ। श्रीलङ्का भने यो हारसँगै फाइनल दौडबाट बाहिरिएको छ। श्रीलङ्काले 3 म्याच खेल्दा सबैमा हारको सामना गर्न पर्यो र श्रीलङ्का पहिलो खेलमा बङ्गलादेशसँग 1-0 र दोस्रो खेलमा नेपाल विरुद्ध 3-0 गोल अन्तरले पराजित भएको थियो। शुक्रबार भारत र बङ्गलादेशको फराकिलो जितले नेपाललाई भने केही दबाव थपिएको छ। नेपालले फाइनलसम्मको यात्रा गर्न भारत र बङ्गलादेश जस्तो लयमा देखिएको टिमको सामना गर्नुपर्नेछ। फाइनलमा स्थान बनाउन आइतबार नेपालले भारतलाई बराबरी रोके पुग्छ, तर भारत विरुद्ध त्यो उपलब्धि हासिल गर्न नेपाललाई ठूलो चुनौतीहरू हुने देखिन्छ। घरेलु मैदानको फाइदा उठाउँदै भारतले नेपालमाथि दबाव राख्न चाहन्छ। उसै पनि नेपाली टिम भारतसँग सधैँ दबावमा रहने गर्दछ। यदि यसपालि खुलेर खेल्न सके नतिजा नेपालको पक्षमा नआउला भन्न सकिन्न। सुरुवातका दुई खेल जितेर नेपाली टिममा आत्मविश्वास भने भरिएको छ। तुलनात्मक रूपमा श्रीलङ्का र माल्दिभ्स कमजोर टोली हुन्। यस कारणले गर्दाखेरि पनि नेपालले फराकिलो जित निकाल्न सक्यो। नेपालको असली परीक्षा भारत र बङ्गलादेश विरुद्ध नै हुनेछ। यो सबै समर्थकहरूले पनि बुझिराख्नु भएको कुरा नै हो। भारतले भने अब माल्दिभ्स र नेपालसँग खेल्न बाँकी रहेको छ। माल्दिभ्स प्रतियोगितामा कमजोर मानिएको छ। त्यसैले पनि अन्तिम खेलमा ऊमाथि फराकिलो जित निकाल्दै भारतको नजर फाइनलमा पुग्नु हुनेछ। त्यसअघि भारतलाई हराउन सके नेपालको फाइनल यात्रा सुरक्षित देखिन्छ। यता बङ्गलादेश भने फाइनलमा प्रवेश गरिसकेको छ। उसले 3 मध्ये सबैमा जित हासिल गरेको छ। अन्तिम खेल 2 अगस्तमा बङ्गलादेशले नेपालको सामना गर्ने तालिका छ र भारतसँग हारेमा फाइनल पुग्न नेपालले बङ्गलादेशलाई हराउनै पर्ने हुन्छ। माल्दिभ्स विरुद्धको जितपछि बङ्गलादेश अङ्क तालिकाको पहिलो स्थानमा उक्लिएको छ भने उसले 3 खेलमा 9 अङ्क जोडेको छ। बङ्गलादेशको जितले नेपाल दोस्रो स्थानमा खस्किएको छ। नेपालले 2 खेलमा 6 अङ्क जोडेको छ भने नेपालले पहिलो खेलमा माल्दिभ्सलाई 4-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 3-0 हराएको थियो। भारत तेस्रो स्थानमा छ। उसले 2 मध्ये 1मा जित र 1 खेलमा हार बेहोरेको छ। त्यस्तै माल्दिभ्स चौथो र श्रीलङ्का पाँचौँ स्थानमा रहेका छन्। दर्शक महानुभावहरू, भारतलाई हराउनको लागि नेपालले रणनीतिहरू पनि बनाइरहेको छ। कम्तीमा पनि भारतसँग बराबरी खेल्ने नेपालको रणनीति रहिरहेको छ। सकेसम्म गोल गरेर जित हासिल गर्न सके, एकदमै उत्कृष्ट जित निकाल्न सके त्यो पनि एकदम फाइदा हुनेछ भने र भारतलाई अवश्य पनि एउटा हराउन सक्ने सुनौलो मौका छ र नेपाली खेलाडीहरूमा एउटा आत्मविश्वास छ, हौसला छ, किनकि लगातार दुई म्याच जितेर नेपाल आइरहेको छ भने भारतले पनि उत्कृष्ट जित निकाल्दै अब फेरि नेपालसँग भिड्नेछ र भारत र नेपालको अन्डर 20 च्याम्पियनसिपमा कस्तो खेल प्रदर्शन हुनेछ त्यो पनि हेर्न बाँकी नै रहनेछ। समग्र रूपमा भन्नुपर्दा नेपालले उत्कृष्ट जित निकाल्न सकोस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र दर्शक महानुभावहरू, के रणनीतिले खेल्नु पर्ला भारतसँग नेपालले, तपाईँको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र के नेपालले जित निकाल्न सक्ला? अन्डर 20 च्याम्पियनसिपमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेको छ, के भारत विरुद्ध पनि उत्कृष्ट प्रदर्शन गर्न सक्ला? यसको बारेमा पनि तपाईँको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला र हामीले अपलोड गर्दै आइरहेका भिडियोजहरू तपाईँलाई कस्तो लाग्दैछन् त्यसबारेमा पनि बताउनुहोला। र हामी भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मको लागि मलाई बिदा दिनुहोस्। बाई, जय नेपाल, जय नेपाली खेलकुद।